Wow. Okay, yeah, डुकु खानु, डुकु। ल, सो फ्याफुल्ला हजुर, एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel है। आज चाहिँ म किचनदेखि सुरु गरेको छु है। आज चाहिँ हो किचनमा सब्जी केलाउँदैछु। यहाँनिर त घिउहरू आधा आधो के के राखेर योहरू। अन्त त्यही आज सब्जीहरू केलाउँदै, आज पनि छोक्पा भइराखेको छ। अन्त सब्जी केलाउँदै होइन, सब्जी चाहिँ यस्तो छ। म चाहिँ भर्खर बजारबाट पनि आएको। आज चाहिँ बिहिबार होइन दाजु? Good morning. के बनाउँ हजुर? डुकु र गाजर यो बनाउँ क्या हो? जरा। के हो? यो मात्रै बनाउँ, मटर बनाउनुपर्छ होला यसमा। ल, अन्त मिल्छ कि मिल्दैन? डुकुहरू चाहिँ दामी छ नि त। आमामा, डुकु हेर्नुहोस्। मैले त जहाँ गए पनि डुकु, घरमा पनि डुकु, वनमा पनि डुकु, सबैतिर डुकै डुकु छ। अन्त त्यही हो, सिमरायो छ यहाँनिर चाहिँ। अरू सब्जीहरू चाहिँ प्रायः प्रायः पाकेको छ। अन्त शेर्पा मेमेको बोजूले चाहिँ हामीलाई हिजो अस्तिको दिन आउँदा सिस्नु ल्याएको थियो, त्यो सिस्नु पनि पकाइसकेको छ। दामी, आज चाहिँ दामी पाकेको छ सिस्नु। र आज चाहिँ डुकु म बनाउँछु, आज लास्टमा बनाउँछु कि हरियो हरियो। हेर्नु न, क्या दामी दामी डुकु छ। वाउ। ओके, ल। अन्त आज पनि छिटो पूजा भइराखेको छ। आज छिटो पूजा चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो रिम्पोछेको फ्यामिली स्विजरल्यान्डमा उहाँ बिमार साह्रो हुनुहुँदो रहेछ। अन्त उहाँको चाहिँ आज के भन्छ अब छिटोको वाङ हुँदैछ, उहाँलाई अब सम्झेर है, त्यस्तोहरू गरेर। अन्त अब त्यस्तै हो। अहिले म त्यो पूजाहरू गरेको पनि हल्का देखाउनेछु है। ल, सो यहाँ चाहिँ सब्जी केलाइहाल्नु। आमामा, दामी खालको यहाँ पनि छ, दाजुले पनि केलाउँदैछ होइन दाजु? डुकु चाहिँ खतरै हुने भएको छ आज त, डुकै डुकु मात्रै छ। साग एकदमै कम, हरियो परियोहरू एकदमै कम भन्नु पऱ्यो नि, अब डुकु मात्रै छ। ल, सो अन्त म अब चाहिँ एकछिन गुम्बाभित्र जान्छु। अन्त त्यहाँ पूजाहरू गरेको यताउता फोटो राख्छु, भिडियोहरू राख्छु। यो है ठुल्ठुलो रहेछ दाजु, यो हेर्नुहोस् त। यो पनि राख्नुहोस् होइन, यो पनि छ। ल, म एकछिनमा आउँछु ल। म एकछिन गुम्बामा। ल, सो अन्त त्यस्तै हो, अहिले चाहिँ सबै पूजाहरू भइरहेको छ, छिटो पूजा। म माथि गुम्बामा जान्छु। ल, सो र सब्जीहरू पनि केलाइसक्यो। सब्जी केलाइसक्यो भन्दा पनि केलाउँदैछ, डुकु केलाउँ, मैले चाहिँ डुकु मात्रै केलायो। र डुकु चाहिँ आज म पकाउँ भनेर ट्राई गर्दैछु, डुकु कसरी बनाउनुपर्छ है। अन्त त्यही आज अब चाहिँ म एकछिन माथि गुम्बामा छोक्पाहरू भएको यताउता सानो भिडियोहरू गर्नेछु है। अन्त तपाईँहरूलाई अब पूजाहरू गरेको मात्रै भिडियोहरू राख्दैछु, अल्छी पनि लाग्छ होला है। अब म लामा भएको कारणले अब पूजै गरेको भिडियो त आउँछ गुम्बामा बसेपछि होइन। अब त्यस्तै हो। अन्त हाम्रो होस्टेलहरू चाहिँ यस्तो छ, यहाँ गुम्बा दर्शन गर्नुहोस्। अनि होस्टेलहरू चाहिँ हाम्रो यहाँ यति मजाको, आज पनि मौसम एकदम मजाको नै भइराखेको छ, एकदम रमाइलो मौसमहरू भइराखेको छ। अन्त म माथि गुम्बामा पूजाहरू गरेको भिडियो राख्छु है। टुरिस्टहरू पनि पुरा आएको छ आज पनि। लड्छ है लड्छ। ए, यहाँ टुरिस्टहरू टन्नै छ। Excuse me. यहाँहरू सबैजना टुरिस्ट, इन्डियन टुरिस्टहरू उहाँहरू।
लासो। र अहिले चाहिँ पूजा कन्टिन्यू भइरहेको छ, सिठो है, ङाक्सो। र यो चाहिँ कसको बारेमा भन्दाखेरि मैले अघि नै भनेको थियो है, हाम्रो यहाँ रिम्पोछेको उहाँ फ्यामिलीको चाहिँ, उहाँ चाहिँ बिमार साह्रो हुनुहुन्छ। अन्त उहाँलाई चाहिँ वाङ कुर्सी गरेको हो यो आजको पूजा चाहिँ। र यो चाहिँ अब उहाँ हुँदा नै वाङहरू, सिठोको वाङहरू, वाङ यसरी कुर्सी गऱ्यो भने, वाङ दिनुभयो भने एकदम राम्रो हुन्छ, फाइदा हुन्छ भन्छ नि। उहाँ बाँच्यो भने पनि धेरै फाइदा हुन्छ भन्छ। र यहाँ गाडीहरू पनि टन्नै टुरिस्टहरू आइराखेको रहेछ।
पाहुना आउनु भएको छ, एउटा पाहुना मम्मी आउनु भएको छ हौ हाम्रो यहाँ। मम्मी, मम्मी, ल हाम्रो यहाँ मम्मी साहब आउनु भएको छ हौ। ल मेम साहब, हाम्रो गाईले चाहिँ साग पनि खाँदैन त, के खाने अब? टिमोमो खाने? के खाँदैन यिनीहरूले। हाम्रो गाईले यस्तो छ है। अब खोइ टिमोमो चाहिँ कहाँ छ हौ? टिमोमो पाङ, टिमोमो छ हाम्रो। टिमोमो चाहिँ खान्छ होइन यसले टिमोमो। हाम्रो यो गाईहरू चाहिँ सबै के भन्छ त्यसलाई, धनी खालको गाईहरू हो कि, टिमोमो चाहिँ खान्छ होइन अब। ल मम्मी, ल ल ल ल, टिमोमो पनि खाँदिनँ भन्छ, अब के खाने अब? ल मम्मी, हँ के भएको? टिमोमो पनि खाँदैन अरे है, पानी खान्छ कि? ल मम्मी, ल पानी खानु ल। यो पनि खाएन भने चाहिँ अब केही नखानु, यो खाँदैन, केही नखानु ल, खाँदैन रहेछ हौ दाजु, केही खाने अन्त। यो बनाउँदैछ के अरे, डुकु बनाउँदैछ। डुकुको लागि चाहिँ आगो सानो भएको जस्तो छ हो। पहिला चाहिँ डुकुहरू बनाएर आमामामा यस्तो छ हौ। नुन हाले हाले सबै कुरा हालेको एकदम सादा। वाउ, यो चाहिँ आज चाहिँ हाम्रो डुकु चाहिँ मैले बनाउँदैछ यहाँको। हुन त हाम्रो म्हाचेनले नराम्रो बनाएर नमिठो बनाएर होइन, मिठो बनाउँछ, तर पनि मैले ट्राई गरेको क्या हल्का। मैले बनाउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर नि। यहाँ हेर्नुहोस् है, लु हाल्नुहोस् हाल्नुहोस्, डढ्यो। हाम्रो यो सबै मैले नै यहाँ मसलाहरू चाहिँ हो मैले। वाह ल खै, अब चाहिँ मेरो डुकु पनि पाक्नु पाक्नु आँट्यो। यहाँ हेर्नुहोस्, मेरो डुकु चाहिँ कलरै दामी भएको छ, खत्रै डढ्दैछ के हो यो त। अब चाहिँ पाक्यो होला हौ दाजु है, खोइ चाखौँ त। मलाई त डुकुै मनपर्छ, अघिदेखि 3 खेप जस्तो भइसक्यो चाखेको हो त। दामी पाक्यो नि हौ। सिस्नो पनि छ, सिस्नो चाहिँ अघि त हरियो थियो, अहिले चाहिँ यो भइसक्यो। आमामा, हेर्नु त सिस्नोको कलर चाहिँ हेरिहाल्नुहोस्, क्या दामी कलर, तातो हुनु पऱ्यो नि। यो सिस्नो चाहिँ हाम्रो शेर्पा मेमेको बोजूले ल्याएको उता, मेरै गाउँ उता लिङ्सेबाट आएको हो यो चाहिँ। लिङ्से भन्दा पनि माथि अब लेकको सिस्नो हो यो चाहिँ। वा आमामामा, यो चाहिँ अगाडि खानुपर्ने, यो चाहिँ सिस्नो खतरा। वाउ, ओभर दामी डुकु चाहिँ आज दामी भएको छ।
आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। अनि मैले जति तर मैले कन्टिन्यू हिजो आज पूजा भएको भ्लग मात्रै राखिरहेको छु। र आज चाहिँ त्यही हो, अब हाम्रो यहाँको रिम्पोछेको फ्यामिली उहाँ बिमार हुनुहुन्छ है, धेरै एजेड हुनुहुन्छ, धेरै एज भएको। अन्त त्यही आज चाहिँ छिटो पूजा चाहिँ त्यो कारणले भएको हो, उहाँलाई वाङ कोर्सी गरेको, उहाँलाई वाङ दिएको है। र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। ल, सो भन्दै आजको भ्लग यहीँसम्म। अनि thank you so much for watching and bye bye, see you the next.